तपाईँले यति धेरै माया गर्नुहुन्छ?
माया गर्छु त जग्गेबाट भागेर आएको नि।
भागेर त आउनुभयो, अब हामी कहाँ जाने नि?
त्यसको चिन्ता नगर तिमी, तिमीलाई म धेरै टाढा लैजान्छु।
टाढै भन्नाले परदेशै लाने सोच गर्नुभयो क्या?
जहाँ लग्यो भने तिमीलाई मेरो विश्वास छैन र?
विश्वास त छ नि हजुर।
ल विश्वास छ भने जाऊँ, आजै रात डाँडा काट्नुपर्छ।
हस्।
अक्टोबस, साँच्ची त्यो बेहुला किन भाग्यो यार?
त्यही त भनेको यार, म पनि सोचाइमा परिरहेको छु। करकापमा त पक्कै पनि बिहा भएको थिएन होला।
त्यो त अब हामीलाई के थाहा, तर त्यसले जे गर्यो एकदम ठुलो पाप गर्यो।
पाप त गर्यो नि, पाप भन्दा पनि त्यो एउटा महिलाको इज्जत कहाँ पुर्याइदियो त्यसले।
हो नि यार, मलाई त सम्झिँदा पनि सपना जस्तै लागिरहेछ।
तँलाई सपना लागेर के गर्छस् अब विपनामै भइसकेपछि? बरु जाम हिँड सुत्नलाई, साँझ पनि परिसक्यो, बेहुला खोज्दा खोज्दा थकाइ पनि लागिरहेको छ।
ल ल हिँड जाम, मलाई पनि निन्द्रा लागिसक्यो।
ल जानु त जाने, तर अब फेरि आज राति चाहिँ पार्ने होइन नि।
पात्दिनँ यार, म टेन्सनमा छु।
होइन कस्तो तेरो हो, पात पनि टेन्सनमा चाहिँ नआउने। ल हिँड।
खै कस्तो कस्तो हिँड।
दिलजी, अब चिन्ता नलिनुहोस्, चिन्ता लिएर केही हुनेवाला छैन।
चिन्ता नगरेर के गर्नु र, भएको इज्जत पनि माटोमा मिलाइदियो त्यसले।
त्यो त हो नि, गएको इज्जत चिन्ता लिएर फिर्ता आउँदैन।
आउन त आउँदैन, तर अहिले यस्तो लाग्न थाल्यो सबैभन्दा दुश्मन आफ्नै मान्छे हुँदा रहेछन्।
हो नि हजुर, एउटा उखानै छ नि, शत्रु खोज्न कहीँ जानु पर्दैन, आफ्नै घरमा हुन्छ भनेर। तर एउटा कुराको भने मलाई अचम्म लागिरहेको छ।
कस्तो कुरा?
कस्तो कुरा हुनु नि, त्यसरी मन पराएर बिहे गर्न लागेको मान्छे एक्कासी कसरी भागेछ?
खोइ त्यो कुरा त मलाई नै के थाहा, सबै कुरा दैवलाई थाहा होला। तर ढिला होस् या चाँडो होस् सत्य कुरा त थाहा भइहाल्छ नि।
दिलजी, हजुरले सही भन्नुभयो। राति धेरै नै भइसक्यो, म पनि जान्छु अब।
अनि यति राति एक्लै जान सक्छौ र?
सक्छु नि।
एकछिन पख, त्यसो भने म लालटिन दिन्छु अनि जाउँला है।
प्रेम, अनि त कता कहाँ जान लाग्यो?
बा, म मेरो बहिनीको इज्जतसँग खेल्नलाई छप्काइदिन जान लाग्यो।
प्रेम, तैँले बहिनीको लागि यति सोच्नु त नराम्रो कुरो होइन। जो कोही दाइले पनि यति त गर्छ नै, तर तातो रिस गरेर पनि त समस्याको समाधान हुँदैन नि। तर के गर्नु, तेरो बहिनीको भाग्य नै यस्तै रहेछ।
कस्तो कुरा गर्नुभएको बा तपाईँले? हाम्रो बहिनीको भाग्य त तिनीहरूले खोस्यो। हो, बिहेपछि मेरो बहिनी विधवा भएको भए म मान्थेँ, तर त्यसले त बिहेको मण्डपबाट नै मेरो बहिनीको इज्जतसँग खेलेको छ। अनि त्यस्ताहरूलाई कसरी छोडौँ? मारिदिन्छु म।
बाबु!
दाइ।
नरो बहिनी, तेरो दाइ छ, तेरो दाइ रहन्जेल तँलाई कहिले पनि नराम्रो हुन दिन्न म।
दाइ, तैँले मलाई यति धेरै माया गर्दो रहेछस् है।
मैले कहिले पनि सोचेको थिएन।
हेर बहिनी, एउटै आमाको कोखबाट जन्मेको हो तर ममा एउटै रगत बगेको छ। दाजु बहिनीमा जतिसुकै झगडा परे पनि दाजु बहिनीको मायालाई कसैले पनि रोक्न सक्दैन, बुझिस्?
तैँले सही भनिस् दाइ, तँलाई म कति कराउँछु, त्यसमा तैँले मन त दुखाएको छैनस् नि।
लाटी, दाइले बहिनीसँग कहिले मन दुखाउँछ? दुखाउँदैन, बुझिस्?
ल ल, यसले पनि कुरा बुझिसक्यो। अहिले हामी गएर सम्झाउँला, तातो रिस नगर, त्यो भित्र राख।
भाउजू, अनि दिदी खोइ त?
दिदी त सबेरै जानुभयो।
मलाई त शङ्कै पो लाग्यो त भाउजू, तिनीहरू हाम्रो बर्बाद गर्न त आएको होइन भाउजू?
त्यस्तो होइन बाबु, दिदी मसँग रातभर रुनुभयो। त्यो मोरालाई दिदीले घरमा बासै दिन्न भन्नुभएको छ।
त्यस्तालाई त दिनु पनि हुँदैन। कमसेकम सन्तान भएपछि बाबाआमाको इज्जतको ख्याल त राख्नुपर्ने नि भाउजू।
राख्नु त पर्थ्यो नि बाबु, तर के गर्नु, राख्नेले नराखिदिएपछि।
त्यो त हो भाउजू। ल त भाउजू, धेरै चिन्ता नगर्नु, म पनि एकछिन गाउँतिर निस्किन्छु।
गाउँतिर पनि के निस्किनुहुन्छ र बाबु, कसरी मुख देखाउनु?
अब सधैँभरि त्यस्तो सोचेर नि हुँदैन नि भाउजू।
त्यो त हो बाबु। ल त गएर चाँडै आउनुहोस् है।
हस् भाउजू, म गएँ है त।
यो साउनीले पनि होटेल सारेर तनावै भयो भने बच्चाले पनि हेप्न थाल्यो अब। ओ साउनी, साउनी चाउचाउ भएन भने।
मनोज दाई आज एक्लै?
त त्यसरी पाप नबोल न।
होइन, कसरी पाप बोले मैले चाहिँ?
कसरी बोल्नु नि, मन परेको मान्छेलाई दाइ भनेपछि पाप भएन त?
छ्या, यो दाई पनि कति जिस्किनुहुन्छ।
जिस्केको होइन के साउनी, साँच्चीकै भनेको। के छ विचार, लगन गाँठो कस्ने हो त?
छ्या, कस्तो लाज नभएको भाइ।
साउनी त लजाएर पो गई त, कुरो मिल्छ कि क्या हो? चाउचाउ खा केटा।
नानी, तेरो पढाइ कतिको चलिरहेको छ त?
नाइ अङ्कल, म त स्कुलै जाँदिनँ नि।
किन नि नानी?
भाउजूले पठाउनु नै हुन्न, त्यही भएर।
त्यसो भए चिन्ता नगर, म भाउजूलाई भनिदिन्छु अनि पढ्नुको लागि तँलाई सहयोग पनि गरिदिन्छु। ल, तिर्खा लागेको बेला पानी खुवाइस्। ल, म अहिले गएँ।
हस् अङ्कल।
ल।
अङ्कल, किन यहाँ बस्नु भएको?
यतिकै नानी। अनि तिमी चाहिँ कहाँ हिँडेको नि?
म त यसो गाउँ डुल्दै अङ्कल।
ए त्यसो भए आऊ बस, तिमीसँग एउटा कुरा गर्नु छ।
कस्तो कुरा अङ्कल?
हाम्रो घरमा के भएको सबै तिमीलाई थाहा छ नि।
हजुर अङ्कल।
हुन त अब हामीले बितेका कुरालाई नसम्झेकै राम्रो। अब छोरीको बिहे चाहिँ त्यस्तै भयो, प्रेमको बिहे चाहिँ धुमधामले गर्ने सोचेको। अनि नानी, तिमीलाई हाम्रो प्रेम चाहिँ कस्तो लाग्छ?
प्रेम राम्रो छ अङ्कल, म त उसलाई खोट लाउने ठाउँै देख्दिनँ।
खोट लाउने ठाउँ छैन भने के तिमी प्रेमसँग बिहे गर्छौ त?
बिहे?
के सोच्न लाग्यो कि?
के होइन अङ्कल।
केही होइन भने मेरो प्रश्नको जवाफ चाहिँ किन दिनौ त?
त्यसको बारेमा म के भन्नु अङ्कल, घरमा बाबासँग कुरा गर्नु न है।
हस् नानी।
ल त अङ्कल, अहिले म पनि लाग्छु।
ल ल नानी।
ए दाइ भाउजू बसौँ न, आउनुहोस्।
हामी यहाँ बस्न आएको होइन नानी, तपाईँको त्यो छोरो भनाउँदो फटा यहाँ हाम्रो अगाडि चाहियो।
खै भाउजू, त्यो कहाँ गएको छ हामीलाई पनि थाहा छैन।
ल ल, धेरै नाटक गर्नु पर्दैन, यो सब तपाईँले हाम्रो इज्जत फाल्नको लागि गर्नुभएको हो, बुझ्नुभयो?
मलाई विश्वास गर्नुहोस् भाउजू, त्यो कहाँ गयो किन गयो मलाई पनि थाहा छैन। बरु म हजुरको पाउ पर्छु।
पर्दैन पर्दैन, पाउसाउ परेर यहाँ जाति हुनलाई। ल हेर त, भन्नलाई कति सजिलो छ माफ गरिदिनु भनेर। तपाईँलाई माफ गरिदिएर हाम्रो छोरीको इज्जत फिर्ता आउँछ?
फिर्ता त आउँदैन भाउजू, तर पनि समयलाई बुझिदिनुहोस् न।
बुढी, माया बहिनीको कुरा अनुसार त उसको पनि गल्ती होइन जस्तो लाग्यो।
खै के हो के हो, हिँड्नुहोस् जाउँ, यस्ताको अनुहार हेरेर के बस्नु यहाँ, दशा मात्रै लाग्छ।
शान्ति दिदी, किन झोक्राएर बस्नुभएको?
त्यस्तो केही होइन भाइ, हिजोकै घटना सम्झेर बसिरहेको नि।
त्यही त दिदी, नसोचेकै घटना पो भयो त है।
हो नि भाइ, हामीलाई त यति धेरै चिन्ता छ भने झन् उनीहरूलाई कति धेरै चिन्ता भएको होला।
चिन्ता त होला दिदी, तर चिन्ता भए पनि के नै गर्न सकिन्छ र?
त्यो त त्यही हो भाइ। अनि तिमी चाहिँ कता हिँड्यौ नि?
म त राजदाईकोतिर जान लागेको नि दिदी।
सिकार खेल्न जानको लागि होला होइन?
हो नि दिदी।
हेर भाइ, सिकार गरेर यसरी पशु पन्छीहरूको विनाश गर्नु हुँदैन भन्ने थाहा छैन तिमीलाई?
थाहा त छ नि दिदी, तर के गर्नु, बानी परिसक्यो।
बानी परे नि छोडिदेऊ भाइ, एउटा दिदीले भनेको मान।
हस् दिदी, म सोचौँला, अहिले म गएँ दिदी।
सनमती दिदी कता?
म त पर दोकानसम्म नि, अनि तिमी चाहिँ कता नि?
म त रोशनीको घरसम्म जान लागि।
ए अनि साँच्ची तिमीलाई एउटा कुरो थाहा छ?
कस्तो कुरो चनमती दिदी?
त्यो हिजो भागेको बेहुला छ नि, त्यो त पर खोल्सामा देखेको थिएँ नि।
खोल्साको बाटोमा देखेको थिएँ रे?
अँ।
को को थियो नि त्यो केटासँग?
एकजना केटी थिए, मैले टाढाबाट देखेको, को भनेर निदो नै पाइनँ।
निदो नपाए पनि यता त्यत्रो भद्रगोल भएको थियो, खबर गर्न आउनु पर्दैन?
ए हो त है, म त भुसुक्कै बिर्सेछु, अहिले भनिदिउँला नि है।
अब अहिले भनेर केही पनि हुँदैन, ढिला भइसक्यो। बरु दोकान जान लागिरहेछौ, जाऊ।
हस्।
त्यो केटा अर्कै केटीसँग भनेपछि यसमा रहस्य त पक्कै छ।
ओ शान्ति, तँलाई एउटा कुरा थाहा छ? कस्तो कुरा? त्यसो भए पक्कै पनि यसमा केही रहस्य अवश्य छ।
तैँले सही भनिस् यार, तर यो रहस्य सजिलै पत्ता लगाइन्छ।
सजिलै चाहिँ कसरी नि?
कसरी हुनु नि, हाम्रो गाउँको को केटी हराएको छ त्यो थाहा पाएपछि त गाह्रै भएन नि।
तैँले सही भनिस् यार।
ल ल, यो कुरा पछि पत्ता लगाउँला, अहिले चाहिँ म रोशनीलाई भेटेर आउँछु है।
ल।
त नहेर्नु है, लप पर्ला फेरि।
लभ परे के भयो त? म पनि बिहे नभएको केटा हो।
म पनि त बिहा नभएकै हो नि।
तपाईँको पनि बिहे भएको छैन र?
छैन नि, ब्युटिफुल भएर होला कसैले बिहे गरौँ भन्ने आँटै गरेनन्।
कसैले आँट नगरे म गरौँ त?
सक्नुहुन्छ र तपाईँले?
किन नसक्नु?
ल त्यसो भए म पछि सोचेर भन्छु नि है।
ए लाउरे दाई पो आउनुभएछ। अनि कहिले आउनुभयो नि लाउरे दाई?
म आएको त एक हप्ता भयो नि भाइ।
अनि के मिठाई सिठाई पनि ल्याउनु भयो कि?
लिएर आएको छु नि भाइ, हिँड न मेरो घरतिर।
अहिले जाँदिनँ दाई, एकछिनमा आउँछु नि है।
ल भाइ।